नमस्कार। आज म तपाईहरूलाई तीनवटा कुराहरूको बारेमा बुझाउनेछु, तन्त्र, मन्त्र र यन्त्र। यदि तपाई यी कुराहरूमा विश्वास गर्नुहुन्न, यिनीहरूलाई अन्धविश्वास भन्नुहुन्छ भने पनि तपाईलाई आज म स्पष्ट पारिदिनेछु कि यिनीहरूले कसरी काम गर्छ र यो के हो। पुरा भिडियो अवश्य हेर्नुहोला। तन्त्र, मन्त्र र यन्त्र। सबैभन्दा सुरुमा कुरा गर्नेछु मन्त्र। मन्त्र के हो? जब हामी कुनै पनि वस्तुलाई जप्छौँ, कुनै पनि वस्तुलाई हामी स्मरण गर्छौँ, त्यो नै मन्त्र हो। तपाईले मनमा जे कुरा जप्नुहुन्छ त्यसलाई मन्त्र भनिने गरिन्छ। जब तपाई मनमा कुनै पनि कुराको स्मरण गर्नुहुन्छ र त्यसलाई दोहोर्याउनुहुन्छ, त्यही मन्त्र हो। अब कुन मन्त्रको कति शक्ति छ त्यो अलग कुरा हो, किनकि जुन कुरा तपाई स्मरण गर्नुहुन्छ त्यसले एक प्रकारको भाव प्रकट गर्ने गर्छ, जसको कारणले त्यसले काम गर्ने गर्छ। तन्त्र सुरुमा मन्त्र, मन्त्र हामी जप्छौँ, जुन कुरा हामी जप्छौँ, जुन कुरा हामी मनमा स्मरण गरेर मनद्वारा शक्ति प्रकट गर्ने गर्छौँ त्यसलाई मन्त्र भनिन्छ। अब आयो तन्त्र। तन्त्र भनेको के हो? हामी शरीरको साधना गरेर यो शरीरलाई एउटा औजार बनाएर साधना गर्छौँ र शक्ति प्रकट गर्छौँ भने त्यसलाई तन्त्र भनिन्छ। तान्त्रिक साधना भनेको कुनै पनि साधना जसलाई तपाई घोर तपस्या गर्नुहुन्छ, एकदमै ज्यादा कठिन हठ साधना गर्नुहुन्छ, त्यो साधनालाई तान्त्रिक साधना भनिने गरिन्छ। मन्त्रद्वारा गरिने मनमा गरिन्छ, तन्त्रद्वारा तनमा गरिन्छ। तन भनेको त बुझ्नुहुन्छ, नेपालीमा पनि तन भनिन्छ शरीरलाई। अब यन्त्र, यन्त्र भनेको के हो? यन्त्र भनेको यदि तपाई कुनै पनि वस्तुलाई एउटा आकार दिनुहुन्छ र त्यसलाई साधना गर्नुहुन्छ भने त्यसलाई हामी यन्त्र भन्ने गर्छौँ। शिवलिङ्ग एउटा यन्त्र हो, मूर्ति एउटा यन्त्र हो। कुनै पनि कागजमा तपाई कुनै पनि प्रकारको चित्र बनाउनुहुन्छ भने त्यो यन्त्र हो। र एउटा कुरा आउने गर्छ कि यो तन्त्र, मन्त्र र यन्त्रले काम गर्छ भने कसैको काम गर्ने, कसैको नगर्ने, कसैको थोरै, कसैको धेरै शक्ति, यो के हो? जस्तै बुझ्नुहोस्, यदि हामी एउटा पत्थरलाई लगेर एउटा मूर्तिकारलाई दिन्छौँ भने उसले एक प्रकारको मूर्ति बनाउँछ, त्यसलाई लिएर आउनुहोस्। जब त्यही ढुङ्गा अर्को मूर्तिकारलाई दिने हो भने उसले अर्कै प्रकारको मूर्ति बनाउँछ। किन? किनकि क्षमता अलग अलग छ। उसले सिक्दै आएको, जन्मदेखि अहिलेसम्म सिकेका कुराहरू अलग अलग छन्। तपाईलाई र तपाईको साथीलाई सँगै एउटै सामान दिएर एकै प्रकारको खाना बना भन्ने हो भने खाना अलग अलग हुन्छ, अलग प्रकारको स्वाद हुन्छ। किन? किनकि बनाउने तरिका अलग अलग हुन्छ। त्यसैले तन्त्र, मन्त्र र यन्त्रले पनि अलग अलग प्रक्रियामा काम गर्न सक्छ, तर यसलाई हामी अन्धविश्वास भन्न सक्दैनौँ, किनकि यो हाम्रो एक विज्ञान हो। यसलाई हामी एक विज्ञान मान्न सक्छौँ। अहिले साइन्स आएको छ, साइन्सलाई हामी फलो गर्छौँ, त्यसैले हामी यन्त्रमा मात्रै विश्वास गर्छौँ, तन्त्रमा विश्वास गर्दैनौँ, मन्त्रमा विश्वास गर्दैनौँ। तर तपाईँ आफै भन्नुहुन्छ मेरो कन्फिडेन्स लेभल लो भयो। किन? तपाईँको मनमा जुन मन्त्रले काम गर्छ त्यो प्रकारको काम भइरहेको छैन। मन्त्र तपाईँ आत्मविश्वास ल्याउनको लागि, कन्फिडेन्स ल्याउनको लागि आफूमा स्पष्ट, आफूमा विश्वास हुनुपर्छ, मनमा विश्वास हुनुपर्छ, मन सन्तुलित हुनुपर्छ, त्यो छैन। त्यसैले तन्त्र, मन्त्र र यन्त्रको प्रयोग गर्न हामी सक्छौँ हाम्रो जीवनमा। मन्त्रलाई तपाईँ अझै मजाले बुझ्न चाहनुहुन्छ भने आई बटनमा एउटा भिडियो छ, मैले अगाडि नै मन्त्रको बारेमा भिडियो बनाएको थिएँ, त्यो भिडियो तपाईँ हेर्न सक्नुहुन्छ। नमस्कार।